पानी त छैन, खानपिनको त कुरै छोडिदिउँ न। न पानी, न पिउने पानी छ, न यहाँ अब कपडाको धुने पानी छ। पानी भन्ने त छँदै छैन। खानपिन पनि बन्द, पानी पनि बन्द।
हामी सुकुम्बासी भएर चाहिँ जिउन नपाउने न, हामी पनि मान्छे हो नि त। हामीले काहीँ होटेलतिर केही किन्यो ओऱ्यो भने कुरासुरा काट्ने ओर्ने पनि गरेको सुनेको छौँ हामीले।
लाने पानी पनि छैन। अस्ति भर्खर फिल्टर लगाएको त पानी ट्याङ्करबाट पानी हो, त्यो ट्याङ्कर पनि बन्द गरेको छ, आफै किनेर ल्याउने भन्छ।
अस्तितिर दिइराख्नु भएको थियो, अहिले त 5-6 दिनै भइसक्यो, दिएकै छैन हामीलाई। खानासाना पानी सानी केही दिनुभएको छैन। ती महिनाभित्र यस्तो व्यवस्थापन गर्छौँ हामी, जग्गाको लाल पूर्जा दिन्छौँ, दुनियाँ भनी भनी त्यस्तो लगाएर दोधार हानेर 81 दोधार लगाएर हानेर मान्छे भागेर भागेर ल्याएर आएपछि अहिले यसरी बर्खा बेलामा त बिचाल्ने त गर्नु नहुने थियो नि।
सुकुम्बासीको भन्ने बित्तिकै त्यति घृणापित पनि छैनौँ नि त हामी। आफ्नो ठाउँमा कसरी बस्नुपर्ने हामीलाई पनि थाहा छ।
अब हामीलाई सडकबाट उठाएर ल्याएको त होइन नि त सर। हामी त एउटा यो देशको नागरिक हो, कुनै अमेरिका आएर बसेको त होइन नि। अमेरिकन भए पो यो देशबाट हटाउन पनि मिल्ला, त्यो उहाँहरूको ठाउँमा छ। हामी त देशको नागरिक हो, त्यो पनि हामी फुटपाथमा यसरी रोड रोडमा बसेर त्यसरी हिँडेको पनि त होइन। हाम्रो त घर थियो, त्यो घर भत्काएपछि त उहाँहरूले व्यवस्थापन गर्नुपर्छ नि त। अहिले बुढाबुढी कोही छैन भने चाहिँ उहाँहरूलाई चाहिँ वृद्ध आश्रममा राख्ने अरे क्या, त्यस्तोसम्म पनि भन्न मिल्छ सरकारले? त्यो त मिल्दैन नि त।
दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई। यतिखेर म नागार्जुन नगरपालिकाको वडा नम्बर 1 स्थित इचङ्गु नारायणमा छु। मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भएको छ, यहाँ विभिन्न ठाउँबाट उठाएर ल्याएका सुकुम्बासीलाई राखिएको छ। सुकुम्बासीहरू यहाँ कस्तो अवस्थामा छन् आज कुराकानी गर्नेछु। यहाँ राखिएका सुकुम्बासीहरूलाई 5 दिन भयो, उनीहरूलाई खाने पानी पनि दिएको छैन र खाना पनि दिएको छैन। खाना र खाने पानी बिना 5 दिनदेखि सुकुम्बासीहरू यहाँ बस्न बाध्य छन्। यहाँ मैले भेटेका सुकुम्बासीहरूले गुनासो गरेका छन्, हामीलाई खाना र खाने पानीको बन्दोबस्त गर्नु पर्यो भनेर गुनासो गरेका छन्। म केही सुकुम्बासीसँग कुराकानी गर्नेछु।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
मेरो नाम रबिना बर्देवा हो। हामीलाई चाहिँ भत्काएदेखि होटेलमा राखेको थियो, होटेलबाट सिधै यहाँ ल्याइदिनु भयो। अनि अब अहिलेलाई चाहिँ पानीहरूको व्यवस्थाहरू पनि गरिदिनु भएको छैन। अनि खोइ के गर्नुहुन्छ त्यो मार्फत चाहिँ थाहा छैन। हामीलाई यहाँनिर ल्याउँदाखेरि पनि खानाको राम्रो व्यवस्थाहरू छ भन्छ। अब हामीलाई हाम्रो आफ्नो नजरमा चाहिँ राम्रो छैन होइन, अब अरूको नजरमा राम्रो छ भने चाहिँ छ। अब आफ्नो फ्यामिलीमा मम्मी बिमारी हुनुहुन्छ होइन, हाम्रो बिरामीको लागि चाहिँ राम्रो चाहिँ छैन। अब व्यवस्थित गराउने भनेको छ।
को कोसँग बस्नुहुन्छ तपाईँ यहाँ?
म यहाँ अहिले चाहिँ मम्मीसँग हो। मेरो अब अरू फ्यामिली आउने ठाउँ पनि छैन, सानै छ नि त कोठा, अट्ने पनि छैन। 5 फ्यामिली बस्न मिल्दा पनि मिल्दैन। यहाँ सामान पनि अपुरो लिएर आएको छौँ हामीले त, अहिले आफै पकाएर खाने ओर्ने गर्छौँ। मम्मी 52 हुनुभयो, अवस्था चाहिँ प्यारालाइज छ, अब एउटा आँखा ड्यामेज छ होइन, सुगर प्रेसरले पनि हानिराखेको छ। मम्मीको चाहिँ अलिकति नसक्दै अवस्था छ।
उहाँको चाहिँ उपचार भयो कि के छ अवस्था?
उपचार चाहिँ भएको छैन। अस्ति यहाँनिर त्यो डक्टरहरू आउनु भएको थियो, चेकअप नसक्नेलाई नसक्ने ठाउँमै गएर गर्नु भन्नुभएको थियो, तर गर्नु चाहिँ भएन। मैले रिक्वेस्ट गरेको हो 2-3 चोटि, तर रिक्वेस्ट गर्दा नि जानु भएन। अनि त्यही 8 रुपिस 10 रुपिस जाने दबाई एउटा चाहिँ दिनुभएको थियो, प्रशस्त रूपमा दबाई पनि दिनुभएको थिएन। आफैले सुन राखेर लिएर आएको दबाई पनि मैले।
आँखामा उहाँको समस्या छ पुरै, उहाँले दृष्टि
एउटा आँखा चाहिँ ड्यामेज नै हो, दृष्टिविहीन नै हुनुहुन्छ एउटा आँखाले चाहिँ। एउटा आँखा चाहिँ हल्का हल्का लाग्नु लागेको मात्र भन्नुभएको छ। सकेसम्म राम्ररी उपचार भयो भने चाहिँ छिटोभन्दा छिटो निको नै हुनसक्छ। एउटा चाहिँ उहाँलाई प्यारालाइज भयो एउटा, अब हात खुट्टा एउटा एकपट्टिको साइडको चल्दै चल्दैन, सुगर प्रेसर छ। अनि मुटुमा खै के चेकअप गर्नु, अपरेसन गर्नुपर्छ कि दबाईले ठिक हुन्छ भनेर पनि डक्टरले सल्लाह गर्नुभएको छ। हामी पहिला त अब यो घर नभत्काउन्जेल त चेकअप गर्न जान्थ्यौँ, यहाँ आएदेखि चाहिँ हामीले होटेलदेखि लिएर यहाँसम्म चाहिँ अहिलेसम्म एकचोटि पनि चेकअप गर्न गएको छैन।
यो इचङ्गु नारायणको सुकुम्बासी रहने जुन अपार्टमेन्ट छ, यहाँ बसेको कति भयो?
यहाँ बसेको हामीलाई घर भत्काएर 12 दिन होटेल पछाडि यहाँ लिएर आउनुभएको भयो होला, 1-1.5 महिना 2 महिना जस्तो हुन लाग्यो होला यहाँ बसेको हामी।
12 दिन होटेलमा राखियो त्यसपछि
हजुर, यहाँ ल्याउनु भएको।
खानपिनको व्यवस्था के कसो छ?
अब मेरो मम्मीको लागि चाहिँ यो खाना ठिक छैन, खाना खानै मिल्दैन उहाँलाई त, सुगर हुनेलाई त मम्मीको लागि चाहिँ ठिक छैन। त्यसैले हामीले चाहिँ आफैले ग्यास चुलोहरू लिएर आएर बनाएको छौँ। यहाँ हामीलाई एउटा हस्पिटलवाला बेड दुईवटा दिनुभएको थियो, अनि एउटा हामीले अस्ति आफैले थपेको मम्मीलाई गाह्रो भएर सुत्नलाई, अनि एउटा तन्ना रेड क्रसबाट एउटा एउटा ब्ल्याङ्केट अनि एउटा बाल्टिङ र जग दिनुभएको थियो। यति हो, अरू त सबै आफैले लिएर आएको किनेर। ग्यास चुलो, अब राख्ने टेबल अनि पानीको जारहरू, भाँडाकुँडा सबै आफैले इत्यादि खानेकुराहरू पनि आफै ल्याउँछौँ हामी यहाँनिर।
अहिले सुकुम्बासीलाई पुनर्स्थापनाका लागि 25,000 रुपियाँ दिने भनेको थियो, त्यो पाउनुभयो?
त्यो पायो। अब मम्मीको मेडिसिनै सकिरहेको हुन्छ, त्यो लिएर आयो। अब कति ठाउँमा उधार पनि गरेको थियो, यहीँ पनि आफ्नो आफ्नो मिल्ने भएपछि दिनुहुन्थ्यो। उहाँहरूलाई तिर्दा ओर्दा हामीलाई त कोठा खोज्ने पैसाहरू पनि नभएर हामीले खोज्न पनि पाएको छैनौँ, कोठा खोजेर बसेको पनि छैनौँ हामी त। त्यो पैसामा पनि हामीलाई त 25,000 उहाँहरूलाई त धेरै दिएको जस्तो लाग्छ होला, तर हामी पीडितलाई थाहा छ त्यो 25,000 कति थोरै हो र कति कम रकम छ हाम्रो लागि भनेर। हाम्रो त अब कति लाखौँ लाखको घर भत्किएको छ होइन, हामीलाई त्यही मार्फत पनि दबाई खाने पैसा अब आफूलाई चाहिने खर्चीहरू निस्किन्थ्यो। हामीले ठुलो महल बनाएर बसेको थिएन, आफूमा चाहिने हामीले किनेरै बसेको जग्गा जमिन हो होइन। 20-25 वर्ष भइसकेको थियो त्यहीँ बसेको पनि। तर यसरी सिनामङ्गल बस्थ्यौँ हामी, गैरी गाउँ सिनामङ्गल।
भन्नाले कुन ठाउँमा बस्नुहुन्थ्यो पहिला?
हामीलाई 2 दिन अगाडि मात्र सूचना दिनुभएको, हामीलाई कुनै पनि यो 35 दिने नोटिसहरू केही दिनुभएको थिएन। अनि हामीलाई सामान सार्न पनि धेरै गाह्रो भएको थियो, कति सामान त घरमै उयो भयो, मेरो मोबाइल अब त्यहीँनिर फुट्यो, अब हामीले निकाल्न पाएनौँ, त्यो 30-35 हजार ती घाटा लाग्यो। उहाँहरूलाई त 25,000 दिँदाखेरि धेरै दिए जस्तो भएको छ नि त, हाम्रो लागि थाहा छ त्यो 25,000 कति के के गरिदिएको, कतिसम्म दुःख पाएको छौँ 25,000को लागि पनि भनेर।
हामीलाई चाहिँ त्यो शान्तिनगर त्यो वैशाख 12 गते भत्कायो, त्यहाँदेखि नै फर्स्टमा होटलमा ल्याएर राखिदियो बालाजु। त्यसपछि 13 दिनपछि चाहिँ हामीले यहाँ राखेको। अस्ति ठ्याक्कै यहाँको हाम्रो 2 महिना जति भयो, 2 महिना पुग्यो भनौँ न, 25 गते 2 महिना पुग्यो। हाम्रो परिवार त हामी त 9 जना हो, अहिले हामी यहाँ बसेको चाहिँ 3 जना छौँ। अरू कोही साथीकोमा कोही अब बाबुहरूको कलेज पढ्दैछ, अब उनीहरूलाई कलेज अब यता भर्ना गर्ने भन्यो। फर्स्टमा मान्छेले स्कुल पनि देखाइदियो, भर्ना पनि गरिदिने भनेर भन्यो। पछि ड्रेस पनि दिने, बुकहरू पनि दिने, सबै हामी फ्री गर्छौँ भनेर आउनुभयो। पछि फेरि निस्केर जा भन्नुभयो कि जाने तपाईँहरू जानुहोस् भनेर फेरि भन्यो नि, फेरि बाबुहरूको पढाइ त बिग्रिने भयो नि, अनि त्यही भएर चाहिँ अनि साथीहरूकोमा उता उतै बसेर पढ्दैछ। भर्ना लिएन भन्दा पनि यस्तो लिनुभयो, उहाँहरू नै खोइ 2-3 जना आउनुभएको थियो मान्छेहरू, आएर हामी यो बच्चाहरूको भविष्य बिगार्नु हुँदैन पढाइलाई उहाँहरूले नै भन्नुभयो। पछि आएर स्कुल पनि देखाइदिनु भयो, उहाँहरू आफै गएर देखाउनु भयो। धेरै विद्यार्थीहरू सानो नानीहरूदेखि लिएर 11सम्ममा लग्नुभयो, पढाउने त्यहीँ भनेर भन्नुभयो। पछि चाहिँ वर्षमा 17,000 तिर्नुपर्छ भन्नुभयो। तर पछि फेरि त्यो अब यहीँ राखेर रेगुलर पढ्न पाएको भए त हुन्थ्यो नि, त्यो पाएन नि त। फेरि उनीहरू आएर बिचबिचमा अहिले त अचानक आएर कोठा सर्नु भन्यो नि, अनि त्यसपछि बिचबिचमा आएर त्यो टर्चर दिइरहने के, त्यही भएर पनि अनि बाबुहरूको पढाइ त बिग्रिनु भयो भनेर अनि उता उतै।
सरकारले इचङ्गु नारायणको एपार्टमेन्ट बाहिर पनि एउटा सूचना टाँगेको छ जहाँ असार 19 पछि छोडेर जानु भन्ने खालको सूचना छ। त्यसपछि कतिजना छोडेर जानुभयो?
हाम्रो चाहिँ यहाँ कति 48 परिवार हुनुहुन्छ भन्नुहुन्थ्यो, अहिले चाहिँ सायद धेरै जस्तो जानुभयो होला, थोरै जस्तो बाँकी हुनुहुन्छ। अनि के भन्नुभएको छ भने अहिले चाहिँ अब अरू कसैको कोही छैन, एकल महिला अलि वृद्ध हुनुहुन्छ भने चाहिँ हामी मानव आश्रममा राख्छु भन्ने कुरा पनि पुलिस डेस्मीहरू त्यो म त खासै चिन्दिनँ, उहाँहरूले चाहिँ आएर त्यस्तो भन्नुभयो अरे। अब हामीलाई सडकबाट उठाएर ल्याएको त होइन नि त सर, हामी त एउटा यो देशको नागरिक हो, कुनै अमेरिका आएर बसेको त होइन नि। अमेरिकन भए पो यो देशबाट हटाउन पनि मिल्ला, त्यो उहाँहरूको ठाउँमा छ। हामी त देशको नागरिक हो, त्यो पनि हामी फुटपाथमा यसरी रोड रोडमा बसेर त्यसरी हिँडेको पनि त होइन। हाम्रो त घर थियो, त्यो घर भत्काएपछि त उहाँहरूले व्यवस्थापन गर्नुपर्छ नि त। अहिले बुढाबुढी कोही छैन भने चाहिँ उहाँहरूलाई चाहिँ वृद्ध आश्रममा राख्ने अरे क्या, त्यस्तोसम्म पनि भन्न मिल्छ सरकारले? त्यो त मिल्दैन नि त। अहिले अनि त्यस्तो भन्नु भएन, कति आमाहरू त कति रुनु पनि भएको छ क्या त्यहाँको होइन। त्यतिखेर पनि त सरकारले बिरामी हुँदाखेरि बुढाबुढी छन् छैनन्, उनीहरूको उपचार कति भएको छ, उनीहरूले खाएको छन् छैनन्, उनीहरूको रोजगारी के छ, त्यो सबै हेर्नुपर्ने थियो नि त। त्यतिखेर चाहिँ त्यो बुढाबुढी आमा बाउले खाए खानन्, त्यतिखेरै रोजगारी थिएन, उनीहरूसँग कमाइ हुन्थेन भने त त्यतिखेर नै सरकारले वृद्धाश्रममा लगेर राख्ने हो नि त। आश्रम भनेको उहाँहरूलाई मात्र थाहा छैन नि, हामीलाई पनि थाहा छ नि त। त्यस्तोलाई पो लगेर राख्ने। हाम्रो घरै भत्काएको छ अनि बुढाबुढी भएको आमा बाउलाई चाहिँ उहाँलाई राखिदिन्छु भन्न त मिल्दैन नि त।
19 गते छोडेर जानु भन्ने सूचना टाँगियो, त्यसपछि जबरजस्त होल्डिङ सेन्टरहरूबाट होटलहरूबाट पनि हटाइएको छ। यहाँ चाहिँ अहिले खानपिनको बन्दोबस्त के कसो छ?
खानपिन त छैन, पानी त छैन, खानपिनको त कुरै छोडिदिउँ न। न पानी, न पिउने पानी छ, न यहाँ अब कपडाको धुने पानी छ। पानी भन्ने त छँदै छैन। खानपिन पनि बन्द, पानी पनि बन्द। आज भयो 4-5 दिन जति भयो। हाम्रो चाहिँ अब यस्तो छ, अब हाम्रो त सामानहरू प्रायः सबै नै हरायो, अनि आधी सामान त भिजिहाल्यो। अनि पछि फेरि हाम्रो चाहिँ मेरो मम्मी अलिक वृद्ध हुनुहुन्छ, अनि उहाँलाई चाहिँ त्यो यहाँको आश्रमको खानाले चाहिँ उहाँलाई भएन, सुगर प्रेसर मुटुको बिरामी हुनुहुन्छ नि त उहाँ, दम सबै बिमार छ। अनि त्यो यहाँको खाना पनि फेरि कस्तो भने एकदम हरारो हुन्छ के, हामीलाई त ठिक छ ल खाना सकिएला, तर त्यो राख्यो भने पनि पछि त्यो एकदम त्यो के भन्छ त्यो साह्रो हुन्थ्यो के। अनि त्यो निल्न नसकेर मेरो मम्मीले जस्तो खोलेहरू प्रायः पिउनुहुन्छ, अनि त्यस्तै त्यस्तै ढिँडोहरू त्यस्तो खानुहुन्छ, रोटी पनि चबाउन सक्नुहुन्न उहाँले त, त्यस्तै ढिँडो खोले त्यस्तै त्यस्तै खानुहुन्छ। अनि त्यसकै लागि ग्यास ल्याएको। अहिले चाहिँ हामीले त्यस दुःख सुख म्यानेज गरिराखेको छौँ। आमा 79 वर्ष हुनुभयो।
के समस्या छ?
उहाँको दम छ, मुटुको बिमार छ, प्रेसर, सुगर, ग्यास्ट्रिक सबै बिमारहरू छ। हाम्रो अपेक्षा भनेको नै यही हो, अब हाम्रो कसैको राम्रो रोजगारी छैन, हामीलाई सकभर सरकारले हामीलाई एउटा रोजगारी दियोस्, काम गरेर खान सक्नेलाई, अब नहुनेलाई उपचारको लागि पनि उसले कुनै कार्डहरू बनाइदियोस्, बिरामी औषधि धेरै खानुपर्छ, पढाइ लेखाइको लागि बाबुहरू पढ्दैछ त्यसमा पनि सरकारले सहयोग गरोस् होइन। त्यसको साथै अब हाम्रो त बसेर बसिरहेको घर दुःख सुख परिवार खाइरहेको, अब अहिले परिवार कोही कता हुनुहुन्छ कोही कता हुनुहुन्छ होइन। अहिले हामी यहाँ 3 जना बसेका छौँ। हामी सानो थियो होला, सानो घर थियो होला, तर हामी मिलिजुली दुःख सुख खाएका थियौँ, उपचार गरेका थियौँ। अहिले न उपचार गर्न पाएको छ न काम छ होइन। हामीलाई चाहिँ बस्ने बास जसरी उहाँले घर भत्काउनु भएको थियो, हामीलाई चाहिँ एउटा बस्ने बास उहाँले मिलाइदिनु भएको होस्।
सन्तोषी सुनार हो, मनारामा बस्थ्यौँ पहिला। 50 र 3 वर्ष भयो। 12 गते, यो जेठ 12 गते होइन, साउन 12 गते 3 महिना पुग्छ होला।
यो
होटेलमा 12 दिन त हामीलाई होटेलमा राखेको हो, त्यसपछि यहाँ ल्याएको हो
त्यसपछि इचङ्गुनारायणको अपार्टमेन्टमा को को बस्नुहुन्छ यता?
अपार्टमेन्टमा। यहाँ अहिले त म एक्लै नै हो, नानी बाबुहरू बाहिरै बाहिरै बस्छन् उनीहरू। अब एउटा जेठी छोरी त बिहा गरेर गइसक्नुभयो, अब मसँग हो नि कान्छी छोरी र छोरा मात्रै हो, तिन बाहिरै बस्छन्।
उनीहरू बाहिर बस्छन्, तपाईँ एक्लै बस्नुहुन्छ यहाँ?
म एक्लै बस्छु। श्रीमान त अर्को बिहा गरेर गएको भइसक्यो, 10-15 वर्षै भइसक्यो।
तपाईँ एकल?
एकल महिला जस्तै गरेर बसेको छु म आफै। अब यहीँ दिइराख्नु भएको थियो अस्ति नै, अस्तितिर दिइराख्नु भएको थियो, अहिले त 5-6 दिनै भइसक्यो दिएकै छैन हामीलाई खानासाना पानी सानी केही दिनुभएको छैन। अब के यताउता अब यस्तै होटलतिर जाने, अब यसो खाइरहेको छौँ अलिअलि चियापानी त्यस्तै खाएर बसेको छौँ। अब ग्यास चुलो हुनेहरूको त पकाइ खान्छन्, अब मैले चाहिँ ग्यास चुलोहरू केही ल्याएको पनि छैन, केही गरेको छैन। अब बस्नेको ठेगान नै छैन, खै कसरी आएर बस्ने त, खै अहिले निकाल्ने हो कि भरे निकाल्ने हो जस्तो छ, अनि कसरी बस्नु त। अनि त्यो फेरि भाँडा बोक्दै ल्यायो, फेरि भाँडा बोक्दै जानु पऱ्यो भने त त्यो पनि हामीलाई समस्या नै छ, समस्या नै भयो। अस्ति त यहाँ पहिला हामीलाई होटेलमै ल्यायो, होटेलमै खुवाउनु भयो। होटेलबाट ल्याइसकेपछि यहाँ ल्याएपछि आश्रमले खुवाउनु भयो। आश्रमले खानिदिएपछि अनि अहिले अनि त्यो बन्द गरेपछि अब निस्किने जाने जति त्यो निस्केर गयो, हामी त निस्केर कहाँ जानु त। अब हाम्रो बास घाँस कबास केही नै छैन। अब कोठा खोज्दा पनि एकल महिलालाई कोठा दिँदैनन्। कोठा खोज्नु गएको नगएको होइन, एक हप्तै कोठा खोजेको। कोठा खोज्दाखेरि कोहीमा 30,000 भन्छ, कोहीमा 25,000 भन्छ, कोहीमा 10,000 भन्छ, कोहीमा 15,000 भन्छ। अनि त्यस्तो भाडा तिरेर त हामी बस्नु सक्दैनौँ। हाम्रो अब काम पनि छैन, केही पनि छैन, अनि के कसरी भाडा तिर्नु सक्छौँ त। अब त्यो 15,000ले त हामीलाई त 20 हो त 25,000ले त त्यो एक महिनाको भाडा तिरेर एक महिनासम्म खाउँला, एकजनालाई पुग्छ दुःख सुख होइन। अनि त्यो पछि चाहिँ के गर्ने त? त्यो पछि त अब भन भने अनि त्यत्रो भाडा तिरेर त सकिँदै सकिँदैन। बर्खा बेलामा काम हुँदैन, केही हुँदैन। अब पसल राखौँ, पसल भाडा तिर्नुपर्छ, सटर भाडा तिरेर बस्नलाई सकिन्न। उसमा बाटामा बस्यो भने बाटामा बसेर हामीलाई व्यापार गर्नै दिएको छैन, अनि कहाँ गएर खाने भन्नु न। अब जाऊ भन्छ, अब कहाँ जाने हो त? कोठा खोजेर जाऊ भन्छ, कोठा पाउँदै पाउँदैन। एकजनाले त्यही पनि कोठै नदिँदो रहेछ, त्यहाँदेखि सुकुम्बासीले भनेपछि कोठै नपाउने फेरि। अब पहिला सुरुमै आएर बिमारी भइहालेँ म त, अब भोगेँ नि अब भोग्न त। त्यहाँको खाना पनि पहिला सुरु सुरुमा राम्रो पनि थिएन, अब त्यो होटेलमा त राम्रै थियो, खाएर आउँदाखेरि त ठिकै थियो। यहाँ आएको 2 दिन 3 दिनमा त म बिमारी भइहालेँ। हस्पिटल लग्यो, त्यही इङ्ग्लिस बोलाएर लाँदो रहेछ, त्यो इङ्ग्लिस त भाडा तिर्नु नपर्ने भनेर त्यही बोलाइदिँदो रहेछ। लग्यो टेकुमा, टेकुमा लगेर भर्ना गऱ्यो, भर्ना गरेर राखेर सलाम पानीहरू चढायो, दबाई पानी गऱ्यो। त्यहाँबाट त एकछिनपछि त आफ्नो मान्छे बोलाऊ कि बोलाऊ, बोलाऊ कि बोलाऊ भनेर त्यो सरले सबैले फोन मागेर सबैलाई कल गरेर बोलायो।
अनि राति राति अनि हाम्रो दिदीको छोराहरू आएर बुहारीहरू आएर अनि राति राति आएर निकाले, 3 बजे राति निकालेर अनिखेर लगेर उहीँ 4-5 दिन 6-7 दिन राखेर अनि
कहाँ राख्यो?
दबाई पानी टेकुमा लगेको थियो नि त मलाई त।
टेकुको अस्पतालमा
टेकुको अस्पतालमा लगेको थियो। अनि बेलुकै लगेको साँझ साँझमा, अनि लगेर उहीँ भर्ना गरेँ। अनि तिम्रो मान्छे बोलाऊ कि बोलाऊ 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 भने, अनि बोलाएँ, बोलाउनु दिएँ, मैले त बोलाउनु सकिनँ, उनीहरूले पनि बोलाएर अनिखेर छोरा बुहारी दिदीको छोरा बुहारीहरू थियो गोर्खोमा, त्यहाँ बोलाएर अनि आएछन्। आएर अनिखेर बेलुकै राति 3 बजे राति निकालेर लानुभयो। लगेर अनि उहीँ राखेर 3-4 दिन राखेर अनि दबाई पानी सबै गरेर अनि बिसी भएर म यहाँ आएको। त्यो दिन कर्मचारीहरू आएर खै के के भनेको नि, खै मैले त त्यति उ नै थिएन, मलाई त्यो दिन
प्रहरीहरू र कर्मचारीहरू आए,
आएनन् होला, आएर बाहिरबाट टाँसे, त्योबाट गएको, बाहिरबाट टाँसेर भित्र आएनन्।
मौखिक रूपमा पनि भने छोडेर जानु भनेर।
अब छोडेर जानुपर्छ यति दिनभित्र चाहिँ भनेको थिएँ, छोडेर जानुपर्छ चाहिँ भनेको थिएँ। उनीहरूले भन्थे अब यति महिनाभित्र यस्तो व्यवस्थापन गर्छौँ हामी, जग्गाको लाल पूर्जा दिन्छौँ, दुनियाँ भनी भनी त्यस्तो लगाएर दोधार हानेर 81 दोधार लगाएर हानेर मान्छे भागेर भागेर ल्याएर आएपछि अहिले यसरी बर्खा बेलामा त बिचाल्ने त गर्नु नहुने थियो नि। अब तत्कालको लागि त खानाको व्यवस्था राम्रो गरिदिएदेखि ऊ गर्दैदेखि हामीलाई अब उनीहरूले नि अब तत्कालै सरकारले नि तत्कालै गर्नु नसके, यसरी बस्नु, यसरी खानु, यसरी हामीले रातको लागि हामीले यसरी पैसा दिएछ भनेर उनीहरूले सल्लाह गरेर होइन, सल्लाह गरेर भनेदेखि ग्यास चुलो ल्याऊ, पकाऊ, खाऊ, तिमीहरूलाई कोठा यही यही है तिमीहरूलाई भनेर भन्दैदेखि हामी पनि त्यसमा पनि खुसी छौँ।
मान्छे सब खाली गर्ने आदेश छ हामीहरूलाई यहाँदेखि होल्डिङ सेन्टर खाली गर्ने, तपाईँहरूको खातामा 25-25 हजार रुपियाँ हालिदिएछ, आफ्नो व्यवस्था आफै गर्ने भनेर चाहिँ हामीलाई पटक पटक चाहिँ दबाब छ। तपाईँको पुलिसले पनि आएर भन्छन्। अब त्यसपछि यो तपाईँको बागमती सभ्यताको मान्छेले आएर पनि पटक पटक त्यही भन्छ, कोठा खाली गरिदिने भन्छ।
के भन्छन्?
यहाँ अरू अनाथ आश्रम बनाउने, यहाँ चाहिँ अनाथ बुढाबुढीलाई राख्ने, तपाईँहरूले कोठा खाली गर्नु भनेर भन्छ।
अहिले खानपिनको व्यवस्था के छ, कस्तो छ?
आज 5 दिन भयो खाना बन्द छ, 3 दिन भयो पानी बन्द छ। खाना पानी पनि, खाने पानी पनि छैन, नहाने पानी पनि छैन।
पानी पनि दिएको छैन?
अस्ति भर्खर फिल्टर लगाएको त पानी ट्याङ्करबाट पानी हो, त्यो ट्याङ्कर पनि बन्द गरेको छ। आफै किनेर ल्याउने भन्छ, जाने आफै किन्ने, पानी लिएर आउने, तपाईँको खातामा पैसा हालिदिएको छ, त्यही पैसाले किन्ने, आफ्नो व्यवस्था आफै गर्ने भन्छ।
ए,